के छ कसो छ, म सर्लक्क आफ्नो एउटा सम्बोधनको क्रममा यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। सुनसरी वनभोज कार्यक्रम 2081 मा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टेका, गाडिएका, घुसुलिएका, पछारिएका मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता नेतासम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नु पनि एउटा जीव हो। यो जीवको तर्फबाट हार्दिक निहुरमुन्टी नमस्कार। मैले घटाएँ, टाइम अलिकति छोटो छ, 12 मिनटको सम्बोधन मात्रै छ। यो माइक अगाडि आएर समातेर बोल्ने कुरा अलिकति कठिनै हो। त्यहाँबाट हेर्दाखेरि राम्रै रमाइलै देखिन्छ। भिडियो सिडियो फोटो पनि खिच्दै हुनुहुन्छ, भिडियो चाहिँ नखिच्दा पनि हुन्छ। यो ज्याकेट 17 ठाउँ भयो मैले लगाएको, तल युट्युबमा जाँदाखेरि कमेन्टमा यो ज्याकेट बाहेक अर्को छैन भाइ भनेर लेख्छन्। त्यो किन मलाई टेन्सन किन दिनुहुन्छ होइन? अब तपाईँ पैसा तिरेर समय निकालेर एउटा उत्साहले एउटा जोस जाँगरले पिकनिकमा आउनु भएको छ, त्यो अर्कालाई लगेर फ्रीमा किन देखाउनुहुन्छ होइन? त्यो हुँदाखेरि इन्जोय गर्नुहोस्, हेर्नुहोस्, गफगाफ गरौँ, कुराकानी गरौँ, रमाइलो यही नै हो। अरू खास ठुलो म भयङ्कर केही कुरा गर्न सक्दिनँ। र यो थरथर कामे जस्तो हुन्छ क्या माइक सुरु सुरुमा आउँदाखेरि बोल्ने मान्छेहरूलाई। गीतको पनि छ, कथा धेरै छ। एकजनाले आएर के अरे भने यस सभाका अतिथि तथा सभापतिथि भन्नुहुन्छ, झुक्किन्छ क्या बोल्दाखेरि। हामी त के पहिला फेरि राजनीतिकै कुरो गर्छ भन्छन्, गर्नु मलाई बोलाएपछि मैले गर्नु परिहाल्यो है। गिरिजा बाबु चाहिँ एकचोटि उहाँ ताप्लेजुङ जानुभएको थियो अरे भोट माग्ने बेलामा, एकदम ठुलो स्वरले अब अन्तिममा चाहिँ म भोट केमा भन्छु, तपाईँले रुखमा भन्नुभयो अरे। अनि हेर्नुहोस् म भन्छु रुख केमा भन्नुभयो चाहिँ भोट केमा भन्नु पऱ्यो, रुख केमा, त्यस्तो हुन्छ क्या हो, हतारमा अप्ठ्यारै हुन्छ। अझ कस्तो अरे भने एकजना के गिरिजा बाबुकै कुरा हो, तर कतिले सुन्नु पनि भयो होला, त्यही कुरा दोहोऱ्याउने हो, खास केही छैन। पिकनिकमा आएर त्यही सुनाउने, अन्तमा त्यही सुनाउने, सुनेकाले फेरि सुन्ने, नसुनेकाले पहिलोचोटि सुन्ने है। आफ्नो गल्ती स्वीकार्नु पऱ्यो नत्र भने अब गाह्रो छ। अनि गिरिजा बाबुले के गर्नुभएछ गएर भन्दाखेरि विद्यार्थीहरूको कार्यक्रममा गएर भन्नुभयो, विद्यार्थीहरूलाई खुसी बनाउने सबैको उद्देश्य भनेको आएर बोल्दाखेरि खुसी हुन् क्या, मेरो कुरा सबैले सुन भन्ने जस्तो लाग्छ, तपाईँलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ। अनि उहाँले चाहिँ हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै विद्यार्थी थिएँ भनेपछि ओहो यत्रो ठुलो नेता पहिले हाम्रो जस्तै विद्यार्थी हुनुहुन्छ है भनेर एउटाले ताली पड्काइदिइहाल्यो, सबले पड्काउनु त एकचोटि, यसै गरी पड्काइदियो। अनि जानुभयो शिक्षकको कार्यक्रममा गएर भन्नुभयो हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै शिक्षक थिएँ, अनि शिक्षकले नि पड्काइदियो। मजदुरकोमा जानुभयो, किसानकोमा जानुभयो, अमृतले पत्रकारकोमा गएर भन्नुभयो हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै पत्रकार थिएँ, भनेपछि पत्रकार खुसी भए। आमा समूहको महिलाहरूको कार्यक्रममा जानुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ भन्नु पर्यो। बोल्ने मान्छे बोलेको बोलेछ, कहीँ हाँस उठ्ने पनि छैन, रोमाञ्चक पनि छैन, केही पनि छैन, मान्छे सब घर गइसके, एकजना मान्छे उभिएको छ, बसेको छ, बसेको छ, बसेको छ। नेताले के भन्नुभयो भने हेर्नुहोस् अरू सबै गए पनि तपाईँ एकजना बसिरहनु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनु पर्दैन, माइक फिर्ता पाउनु, म यो माइकको मान्छे हो भन्दो अरे। त्यो भएर बोल्न गाह्रो होइन, धेरै बेर बोल्नलाई समस्या होइन, तर बोलुन्जेल मान्छेले ध्यान दियो कि दिएन भन्ने त्यो मुख्य प्रश्न हो। तर धेरै बेर चाहिँ म बोल्ने चेष्टा गर्दिनँ, तर मेरा केही कुराहरू तपाईँलाई सुनाउन चाहन्छु, यति मात्रै कुरा हो। ठिक छ नि शक्ति सर? शक्ति आज प्रदर्शन भएन काठमाडौँमा, 9 गते राजा ल्याउनु पर्थ्यो त। पूर्वको पार्थादेखि पश्चिममा मलाई डोटी मनपर्छ। वाह वाह। पूर्वको पार्थादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। मनपर्ने कुरा हुन्छ नि त होइन? अब पिकनिक आउनु छ, यति पनि चासो गरेन भने के मतलब हो त नि त्यो कुरा हो। रोना धोना मेरो चाहिँ कहानीहरू धेरै छन् क्या, फेरि यस्तै यस्तै किस्सा किस्सामा जान्छ। पहिला म झापा गएँ यस्तै कार्यक्रममा जाँदाखेरि, त्यसपछि डोटी गएँ, अर्घाखाँची गएँ, पछि गएर म भारतको राँची पनि पुगेँ। कथा किस्सा आफ्नो आफ्नै भयो। मैले के भने झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगेँ अर्घाखाँची, कहिले पुगेँ राँची, पागल भएँ उनकै लागि माया साँची साँची।
तर खोजेर नि नपाउने मान्छे तपाईँहरू सुनसरीका अडियन्स हुनुहुन्छ। म पागल हुँदा नि तपाईँ खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, इन्जोय गर्नुहोस्। यसैको लागि म यहाँ आएको हो, बस्छु एकछिन अगाडि। वास्तवमा अलि म ट्यालेन्टै मान्छे हो भनेको पनि तपाईँलाई जानकारी नै होला। ह्यान्डसम त त्यत्तिकै पनि छँदै थियो होइन, दामी नै भन्नुभएको छ। त्यहाँदेखि ठिकै छ। अब सुनसरी काठमाडौँ सम्पर्क समाज होइन सर, मञ्च भनेको ठिकै छ। मञ्च समाज सङ्घ कमिटी जेसुकै भने पनि आखिर सुनसरीबाट काठमाडौँ बस्ने साथीहरूको एउटा जनसम्पर्क हो। त्यो सम्पर्कले फेरि कपनमा भएको एउटा राम्रो स्कुल छ, सामथेम बोर्डिङ स्कुल, त्यो स्कुल पनि चलाउनु छ। यो जनसम्पर्क त्यत्तिकै होइन, यो शक्ति प्रदर्शन भनेर मैले अघि तपाईँलाई छ्यास भनेको, शक्ति नेपालको अग्रसरतामा, उहाँको नेतृत्वमा र हाम्रो विष्ट, गम्भीर विष्ट हो तपाईँ, Gambhir man has study in scholarship in Britain भन्ने थियो पहिला एउटा हामीले कण्ठ गर्ने, त्यही खालको। पढाइमा पनि ट्यालेन्ट मान्छे है म चाहिँ फेरि सर, थाहा छ नि तपाईँलाई। तपाईँ त स्कुलमै गएर दुई दुईचोटि मैले तपाईँले नि लगभग झन्डै पढाएर हिँडेको हो। म नानी कसो छोरी हो, प्रस्तुति छ उहाँको पनि है, ठिक छ। नयाँ पुस्तालाई सम्मान गर्नुपर्छ भनेको छ, पुरानोलाई सम्मान नयाँलाई प्रोत्साहन गर्ने कुरा छ, ठिक छ, छोडिदिनु। केटाकेटीहरूलाई ताराबाजी गाउने हो एकछिन। ताराबाजी लै लै, होइन मामा नै हुनुहुन्न, मामा आए घोडा माइजू आइन् टोली भन्ने हामीले पढाएको थियो पहिला, अहिले चाहिँ मैले अलि हल्का नयाँ बनाएको छु। ताराबाजी लै लै मामाको आयो पल्सर, मामाको आयो पल्सर, माइजूलाई भयो अल्सर, मामा गए हाँसेर माइजूलाई राखे टाँसेर, काफल पापा खाँदिन हिँडेर स्कुल जाँदिन, बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकराऊ। त आमाले किन नकराऊ भने, बाउले जाऊ जाऊ भनेपछि आमाले पनि जाऊ जाऊ भन्दै हुन्थ्यो। बाउ र आमाले दुईटा कुरा किन भन्ने होला? त्यो भएर हाम्रा छोराछोरीहरूलाई एउटा कुरो सिकाउँ भन्ने कुरो थियो है मेरो। तर म अरूभन्दा खतरा मान्छे हो क्या। अरू मान्छे जन्मिँदाखेरि नै ए ए रुँदै जन्मिने हो, म त्यस्तो होइन। म जन्मिँदाखेरि चाउ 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 भन्दै चाउ चाउको अर्डर गरेर जन्मेको। अरू मान्छे जन्मिने तरिका र म जन्मिने जन्माइ नै फरक छ। अनि म जन्मिएपछि 5 वर्षको हुँदा मलाई जबरजस्त घोक्रे ठ्याक लाएर स्कुलमा भर्ना गरिदियो हो। त्यो भएर म पढ्ने स्कुललाई मोन्टेसरी भन्छ। सबै पुरानो मालहरू त केही कसैलाई चासै मतलबै छैन। तपाईँले अघि नै भनिदिइसकेको थियो सर, मोन्टेसरीको कुरा एकछिन 5 मिनट सुन भने त। मोन्टेसरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? ट्यालेन्ट हो, म बाँकी नरही भनिदिने, 6 7 8 9 10, 10 पछि कति भन्नु? उनले छाती फुलाएर भने गुलाम मिसी बासा। यो खालको हो क्या ट्यालेन्ट चाहिँ। पहिलो दिन स्कुलमा हाजिर हुनुभयो एकैचोटि। चौथो दिन मिसले सोध्नुभयो, अस्ति तिमी किन स्कुल आएनौ? मैले भने मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै नि कपडा सुकाएन, त्यही भएर आइनँ। ठिकै छ। अनि हिजो पनि तिमी आएनौ भने, हिजो त मिस आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै मिसको नि सबै कपडाहरू धोएर सुकाएको थिएँ, मिसको नि अर्को छैन होला, आउनु भएन होला भने फर्केँ। यति छिटो भन्दा नि बुझ्नुहुन्छ है। के मिसौँले कता सुनसरी पिकनिक यता, ठिक छ, छोडिदिनु, केही छैन। अनि त्यो तरिकाको मेरो पढाइको चाहिँ कुरा गर्दा यसरी पढाउनु पर्छ भन्ने कुरा पनि हो। अनि के गर्नुभयो भने एक दिन सरले चाहिँ तिमी ठुलो भएर के गर्छौ भने न्यु खोज्ने प्रश्न सोध्नु। मैले सर भने म ठुलो हुने बिहे गर्छु भने। होइन तिमी बन्छौ चाहिँ कि म दुला बन्छु सर, बेहुलो भन्ने कुरो हो। होइन तिम्रा बाबाले के चाहन्छ, बाबाले त सन्तानले टाढा टाढा ढाकुन भन्छन्, आशीर्वाद दिँदैन त्यही टिको लाउँछन् भन्ने कुरो गरे। अब पछि गएर के भयो त भन्दाखेरि सरलाई रिस उठ्यो, एकदमै राम्रो क्युट बेबी नानी के छ, स्कुल सकियो कि आजबाट इक्जाम थियो, बाबा खोइ त हराउनु भयो, बच्चा हराएको सूचना। अनि सरले के गर्नुभएको थियो भन्दा, सरकै कुरा गर्दैछु है म, शक्ति सरको होइन, अरुणी सर मेरो स्कुलको। अनि उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेखा भाइ हो भन्नु, मौका यही हो भनेर चाहिँ खराखर लेख्न थालेको 2 मिनट नबित्दै, 2 मिनट नबित्दै सबै साथीहरूले गर्लफ्रेन्डको नाम लेखेर बुझाएँ। मैले 10 मिनटपछि जुरुक उठ्यो भने सर थप कापी चाहियो, अट्ला जस्तो छैन। त्यस्तै क्या पढाइकै कुरा मेरो त्यो। मेरा थुप्रै साथीहरूको मलाई याद आइ नै रहन्छ, तर एउटा साथी अलि हेप्थे, सबैले हेप्नु हुँदैन भन्ने मेरो मान्यता हो। बोल्दाखेरि अड्किने कि ऊ चाहिँ पसलमा कलम किनेको भने भन्थ्यो सा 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 ऊ ची क क क क क क लम छ भन्थ्यो। अनि साउजीले पनि त्यति लामो कलम छैन। हामी अर्को पसलमा जान्थ्यौँ, कलम किन्थ्यौँ, पढ्थ्यौँ। रातभरि पढ्ने, कति बजीसम्म पढ्यो भने थाहा नहुने घडी थिएन। घडी नभए आइडिया चाहिँ भएकै मान्छे म बाटामा निस्किने, ढुङ्गो टिप्ने, साइली आमाको घर छाना ढुङ्गो यसरी घुमाएर हानेपछि साइली आमा त उफ्रिन्छन्। 3:30 बजे राति अर्को घर छाना ढुङ्गो अनि मुर्दार कुन चाहिँ बाहिर निस्के, ए केटा हो 3:30 बजे सुतौँ अब अनि हामी त्यसरी पढ्यो। पढाइ त्यस्तो छ। अब बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएँ म, जागिर छैन। बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर पत्याउनु हुन्न होला तपाईँहरू, संस्कृत खररै दिन सक्छु म। बिलाद बैरबिले शान्त स्थित मार्जर सर्पयो मध्ये चाखुरीमा भाती पत्नी तोनर भन्छ। भनेको के हो भने एकापट्टि चाहिँ सर्प ढुकेर बसेको छ, अर्कापट्टि बिरालो कुरेर बसेको छ, बिचा हुने मुसाको जस्तो हालत छ, दुईटा गर्लफ्रेन्ड हुने केटाको हालत त्यही छ भने आफू आफूले मनन गरौँ है, मनन गरौँ। केटीको हालत, केटीको सन्दर्भ पनि त्यही नै हो। त्यसो भए पढेकै मान्छे हो क्या, तर छैन, जागिर दिँदैन। अनि इन्टरभ्यू लिन गयो, इङ्ग्लिसमा सोध्नु जस्तो गर्छ। अब मलाई इङ्ग्लिस फेरि भाङभुत्त मरे केही नै आउने नै होइन। अब परीक्षा पास गर्दा इस्टु टोमेटो फ्यान्टो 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 टोमेटो इस्टु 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 टोमेटो गरेर पास गरेको छैन केही पनि। तर गाह्रो छ। नानीलाई के समस्या छ कि होइन? ठिक छ, अर्को पात्र पनि पठाइदिनु न, केही छैन, हामी सबै मिलेर हँसाउने प्रयास गर्छौँ नि, होइन? ठिक छ, पढ जतिसुकै जे पढे पनि अब म तपाईँको अगाडि कठघरामा उभिए जतिकै छ मलाई। यो ठाउँको नाम चाहिँ के भन्नुभयो सर? लिखानारायण रे? लिखानारायण कसरी ठाउँको नाउँ र होला? लिखानारायण हो। ए त्यो लेख्ने मान्छे लेखनदास भएर लेखानारायण हुँदै अपभ्रंश भएको कि जस्तो नि लाग्यो मलाई, होइन? चम्काना नारायण किन नभएको, ढाडी नारायण, जुम्रा नारायण किन नभएको, किन लिखा नारायण नै भएको भन्ने मेरो दिमाग चाहिँ चलिआयो। तपाईँको चलो चलो थाहा भएन होइन। मेरो चाहिँ एकदम दिमाग धेरै चलाउनु पर्ने हुन्छ। चुप भनेर कसैलाई गाली गर्नु हुँदैन है, हुँदैन। कसैले त्यस्तो गाली गरेको छ भने पनि माइन्ड गर्नुहुन्न। आफ्नो चक्लेट खानुहुन्छ के छ? होइन, मैले हजुरलाई भने होइन, उहाँ अगाडि मम्मी हो, बस्यो बस्यो, केही छैन, म टेन्सन दिन्न, छोडिदिनु। सबै केटाकेटी आफ्नै छोराछोरी जस्तो सम्मान व्यवहार गर्नुपर्छ, गाली गर्नु हुँदैन। अनि लिखानारायण क्या, जस्तो मलाई यो ठाउँको नाम चाहिँ हरियाली प्रदेश, हरियाली गाउँ, हरियाली चोक छ कि जस्तो लाग्छ कि सबैतिर हरियाली छ नि, तर होइन रहेछ। ठाउँको नामै त्यसरी रहँदो रहन्छ। एउटा हरियाली नगर भन्ने ठाउँ छ, त्यहाँ त्यो हरियाली नगरमा एउटा भाँगुल त रुखै केही पनि छैन, सब काटेर ध्वस्त। त्यो किन त्यसो गरे होला भने यसो विचार गरेको, हरियाली त नगर भने नि त, हरियाली नगर भनेपछि किन रुख काट्ने राख्ने भनेर रुख काटेर चाहिँ क्या। मलाई यस्तो लाग्छ हाम्रो देशमा चाहिँ शान्ति चाहिएको हुन्छ, अनि शान्ति नगर भनेर ठाउँको नाम राख्छौँ हामी, अनि शान्ति किन गर्ने त नि, झगडा गर्ने, त्यस्तो खालको प्रवृत्ति छ क्या। मित्र नगर, एकता नगर, पवित्र नगर, बस्नु न तपाईँ पछाडि देख्दैन के ल्याङ गरिरहेको तपाईँ, उहाँलाई कुर्सी दिनु न भाइ। ठिक छ, अब कुर्सीका हामी लगभग प्रिय नै हौँ, हाम्रो संस्कार कल्चरले पनि त्यही नै भन्छ। कत्रो मुख बाँकी कल्पना, त्यत्रो त्यस्तो नगर न। कल्पना मेरी बहिनी खतिवडा हुन्, अनि कल्पना खतिवडा हामी सँगै काम गर्थ्यौँ पहिला, अब फेरि आवश्यक पऱ्यो भने गर्छौँ। भिडियो नखिच न, अरूलाई भन्नु मिल्दैन, तिमीलाई हो भने बिजोग छ मेरो यहाँ, बर्बाद छ। अनि जस्तो मित्र नगर, पवित्र नगर, एकता नगर, महानगर किन नगर्ने? तामनगर भन्ने छ, कोही कामनगर भन्ने छ, त्यो नगर क्या नगर। मलाई यस्तो लाग्छ कि वीरेन्द्र नगर भन्ने ठाउँको नाम वीरेन्द्र नगर, त्रिभुवन नगर, महेन्द्र नगर, बुद्ध नगरलाई बुद्ध किन नगर्ने? बुद्धले त्यत्रो विश्वभरि शान्तिको सन्देश फैलाएर अझ बुद्ध नगर भनेको छ। म जिम्मा लिन।